के भयो क्या?
घाँस बोक्छ।
एउटा फुल्छ अर्को मर्छ, अर्को फुल्छ अर्को मर्छ।
हेलो। हे।
कसैको चाहिँ एकदमै राम्रो खालको फुल रे हैन, रोजमेरी, यो चाहिँ खान पनि मिल्छ रे। हेलो सबैलाई welcome छ आजको भिडियोमा। आज चाहिँ भने भिडियो एकदमै युनिक, एकदमै फरक अरू बेलाको भन्दा हुनेवाला छ है त। आज म के गर्दैछु भन्ने कुरा चाहिँ म देखाउँदैछु। आज चाहिँ मैले गरेको कामहरू, आज चाहिँ घाँस यहाँ एकदमै घाँस फलायो अनि घाँस काट्ने मेसिन ल्याएको छु। यो घाँस काट्ने मेसिनले चाहिँ म घाँस काट्छु। यो घाँस काट्ने मेसिन चाहिँ हिजो अनलाइनमा अर्डर गरेको, आज आइपुग्यो। लिथियम ब्रस कटर भनेर भनेछ। अनि यसमा चाहिँ के के पाउँदो रहेछ भने यो पाउँदो रहेछ, यो कभर होला, अनि त्यसपछि यो चस्मा फेरि खुस्किछ, यो चस्मा यहाँ पाउँछ। अनि यो पनि रहेछ है। यहाँनिर चाहिँ यो यस्तो छ, यो चाहिँ ढुङ्गामा काट्ने रे, यो चाहिँ ब्रस है, यस्तो छ। अनि यहाँ पाउने चिज चाहिँ यस्तो रहेछ है त। अब मेरो घाँस काट्ने चाहिँ घाँस चाहिँ यति धेरै छ, पुरा लामो लामो, अलिक लामो चाहिँ काट्दैन, छोटो चाहिँ मजाले नै काट्दो रहेछ है त। यो छ घाँस काट्ने मेसिन चाहिँ सर। अब यहाँ चाहिँ यसो थिच्ने हो होइन, यहाँ पहिला यो थिच्ने, अनि यो थिच्ने, अनि यसले यसरी काट्ने हो। ल मैले यसरी गर्ने है घाँस काट्ने, यस्तो छ है घाँस काट्ने। लामो चाहिँ अलिक काट्न मान्दैन रहेछ हौ, लामो चाहिँ काट्न अलिक गाह्रो रहेछ, छोटो चाहिँ मजाले नै काट्छ, लामो चाहिँ अड्किन्छ है। यस्तो छ। कस्तो लाग्यो त मेरो आजको काम? मेरो आजको काम चाहिँ यस्तै हो। निकै लामो भएछ यहाँ अङ्गनमा, यहाँ चाहिँ छोटो चाहिँ मजाले नै काट्छ, लामो चाहिँ अलिकति मान्दैन है। फेरि घाँस पनि थरथरीको हुन्छ होइन, यो मोटो भएको फेरि चिटिक्कै काट्ने मान्दैन ल है। अनि पातलो अलिक छोटो भएको चाहिँ मजाले काट्छ, अलिक बाक्लो भनेको चिटिक्कै काट्ने मान्दैन है। हेर्नुहोस् है, यस्तो छ। यसको दाम चाहिँ कति पऱ्यो होला भन्दाखेरि 5500 पऱ्यो। 5500मा लिएको, फ्री डेलिभरी है त। अनि अलिक काट्न नमाने चाहिँ यो घाँस एकदमै यो चाहिँ अलिक काट्न मान्दैन छ, यस्तो छ है। लु त्यहाँ टिप, यो चाहिँ भनेको चिटिक्कै काट्नै मान्दैन, यहाँ छ है। ल ठिकै छ, अब पैसा चौधको त भन्दाखेरि यो यतातिरको पनि टिप त, यतातिरको पनि
हुन्छ बाबा दिनु न।
है। यो चाहिँ हाम्रो डोको अलिक मजाले टिप।
अनि भनेको छु। हेलो। हे।
कसैको तेरो नाम के हो?
पास्टर राई।
धुर्मिसे। त धुर्मुसेलाई लु यो घाँस मजाले टिप है तिमीले।
म यो माथि हुन्छ।
कसमा त अघि बिहानै भाँची पठाइस्, अलिक धेरै धर्स्यो भने त्यसरी भाँच्ने रहेछ कि, अलिक एकदमै जोगाउनु पर्ने छ। त्यो सुकेको यहाँनिर चाहिँ यो एभोगाडो हो, एक वर्ष हुँदैछ पोहोर रोपेको, भर्खर बोलाउँदैछ। अनि यतापट्टि चाहिँ यसो फुलहरू छ होइन, यो फुलहरू चाहिँ फुलिरहेको रहेछ क्या। एउटा फुल्छ अर्को मर्छ, अर्को फुल्छ अर्को मर्छ, यस्तो भइरहेको छ। बडो गजबको छ, हेर्दाखेरि चाहिँ चिटिक्क परेको छ, तर फुल्दै मर्दै फुल्दै मर्दै गर्दो रहेछ। त्यही भएर अलिक युनिक चाहिँ अलिक युनिक नै रहेछ यो है। अनि यतापट्टि चाहिँ यस्तो छ, यो खोइ के भयो यसको नाम, यो पनि बढ्दैछ। यतातिर पुरा घाँस छ, यतातिर पनि यस्तो बन्दैछ। अनि हेर्नुहोस् त युनिक छैन त, वरिपरि चाहिँ जस्तोले कम्पाउन्ड लगाएको, सट्ट बनाएको। ओहो के भयो क्या?
घाँस बोक्छ।
घाँस बोकेर खोइ कति रहेछ त्यो घाँस? ए त्यो सबै जम्मा न, जम्मा गर्न ल। यसले चाहिँ घाँस काट्दैछ, यसले चाहिँ घाँस बोक्दैछ।
हेलो गाइस, म चाहिँ घाँस काट्छु। हेलो।
के काटिस् रे?
घाँस।
लु लु छिटो काट्नु, बिस्तारै काटे, त्यसरी होइन, खोइ यसरी यसरी काट्ने, यसरी होइन, यसरी हो क्या।
ए हुन्छ हुन्छ। बाबा यो चस्मा घर लान्छु।
के अरे किन लान्छस् नि घर चाहिँ?
यो चस्मा घर लौ। के
धेरै तल पनि भएको है। यसरी घाँस काटेर है, यो घाँस काट्ने मेसिन उता नलैज, उता नलैज रे। यो चाहिँ एकदमै राम्रो खालको फुल रे होइन, रोजमेरी, यो चाहिँ खानु पनि मिल्छ रे, दामी छ। अनि यतापट्टि पनि बढ्दैछ यो, यसको नाम त के भयो, अलिक काँडा काँडा हुन्छ। अनि यहाँ इस्कुस पनि छ, अनि यहाँनिर इस्कुसको झ्याङ पनि छ। ल के गर्छ? लु कस्तो लाग्यो भन्नुहोस् है मेरो आजको कैदाको।
अब एभोकाडो पनि कहिले फल्छ र खाने, सानो छ भर्खर। यो पनि अब पछि डेकोरेसन यस्तो दामी गरी गर्ने हो कि।